आँपको सिजन नहुँदै भारतीय रसायनयुक्त आँप नेपाली बजारमा देखिएको छ। बढी मुनाफा आर्जन गर्ने उद्देश्यले मौसम र सिजन विपरीत विषादी प्रयोग गरी जबरजस्ती पहेँलो बनाएर भारतबाट नेपाली बजारमा ल्याइएका आँप खरिद खुलेआम हुँदा पनि नेपाल सरकारको ध्यान जान नसकेको स्थानीयको गुनासो छ।
यो पकाएर कार्बाइड हालेर जुन आँप बजारमा आएको छ, यो स्वास्थ्यको लागि एकदमै हानिकारक छ। हामीले अहिलेसम्म प्रयोग गरेका छैनौँ, आफ्नो बच्चाहरूलाई पनि प्रयोग गर्न दिएका छैनौँ।
आँप पकाउनलाई क्याल्सियम कार्बाइड नामको रसायन प्रयोग गर्ने गरिन्छ, जसले मुटु रोग, कलेजो र मस्तिष्कमा समेत असर पुर्याउने चिकित्सकहरूको भनाइ छ। साथै रसायन हालेर पकाइएको फलफूलका कारण टाउको दुख्ने, रिङ्गटा लाग्ने, निन्द्रा लाग्ने, मुड फेरिने, मानसिक दुविधा हुने लक्षणहरू समेत देखिने चिकित्सकहरूको भनाइ छ।
आन्द्राको छालामा या पेटको स्टमक भनौँ त्यसको छालामा यसले असर गर्छ र बान्ता हुने, दिसा पखाला लाग्ने, कहिलेकाहीँ रगत पनि जान सक्ने पनि यसमा हुन्छ। त्यसको अतिरिक्त यसले मानसिक अवस्थामा पनि असर पार्छ।
विश्व स्वास्थ्य संगठन WHO ले खाद्यान्न सम्बन्धी कुरामा यसको प्रयोगमा प्रतिबन्ध लगाएको छ। तर जनकपुरमा मात्रै नभई नेपालभरि नै यसको खुलेआम रूपमा प्रयोग भइरहेको छ। बजारमा आँप आएसँगै रोगीहरूको संख्या पनि बढेको चिकित्सकहरू स्वीकार्छन्। आँप उत्पादन गर्ने किसान र व्यापारीले यति बेला खुलेआम कार्बाइड हालेको आँप बिक्री गर्दा पनि कारबाही गर्ने निकायले भने ध्यान दिएको देखिँदैन।